लागेको रोजु भन भन।
इटरी।
दिव्या मामुकोमा हो सुरु उठेको हो सुतेर। आज चाहिँ सबैभन्दा खाली बस है, बस एकदम धेरै खाली। अब फाइनली गछियादेखि चाहिँ हामी लाग्यौँ। पुरानो बाटो हो यो गछियाको।
मेरोमा त सिसा छ है।
ओके स्वरूप कहाँ आइपुग्यो?
बोक्छु है।
जेसी जेसी।
यो के हो? यो अम्लेट हो।
हजुर।
यहाँबाट अम्लेट लेख्छ। यहाँबाट
कोही छैन, हामी मात्रै छौँ।
अम्लेट लेख्छमा के भन्छौँ हामी?
यसलाई बेन्टेन।
पेन्टेन होइन हौ, एलियन भन्छौँ हामी।
एलियन हो। ओके।
यो फर्स्ट, त्यो फर्स्ट।
मेरो मामा घरमा चाहिँ आजको यस्तो छ हालत। दुईजना सोनाम सोनाम भन्थ्यो, एक एकतिर फर्केर मोबाइल खेल्दै। अब हामी चाहिँ बिहानको तयारी गर्न लागेको। चिया टी टाइम हो, माइती चिया खानुहुँदैछ। यहाँ त जेसी। आज चाहिँ इतिहासमै धेरै गर्मी भएको दिन हो मेरो लागि चाहिँ। झन्डै झन्डै प्राण त्यागियो जस्तै भएको थियो। मेरो छोरीलाई आज बिन्दास भएको थियो राति। अब हाम्रो चाहिँ यहाँ काम सुरु भइसकेको छ। मेरो छोरी एकदम प्याज काट्ने।
राति यत्रो 10 बजीसम्म
बेलुकै यो छिलेकोले गर्दा सजिलो भइरहेछ रोजीलाई काम गर्नु।
बोक्रा राति नै काट्ने हाल्छ।
सबैको आफ्नो आफ्नो डिपार्टमेन्ट छ, तर हाम्रो भाइको यहाँ यो डिपार्टमेन्ट रहेछ है। Hi, good morning Dolkar.
मलाई बिर्सिनु भयो।
Dolkar पनि आइपुगिसक्यो, स्वरूपको साथी हो आज दिनभरि।
मलाई बिर्सेँ।
आज चाहिँ मेसिनले पनि आराम पाएको दिन छ मेरो बहिनीको। अन्त हाम्रो ज्वाइँ हुनुहुन्छ यता, आजको लिड कुकमा हाम्रो ज्वाइँ।
म त यहाँ पुरा चिप्स बनाउँदैछु।
है रमाइलो छ नि आगोमा।
रमाइलो एकदम ठिक छ त। त्यत्रो झारै रात आएको छैन ग्यासले गर्दा।
आगो थियो भने गाह्रो हुन्थ्यो नि। टाइगर सेवारो पापा, हाम्रो जुङ्गे पापा आइसक्नु भएको छ, तर आज अलिक ढिलो आउनुभएको हो।
ढिलो आएको र।
हो।
तल तल।
This is gift for मेरो चाहिँ यता डिपार्टमेन्ट छ पनिरको। जेनिसा पनि फाइनली आइपुगेको छ। Welcome to my channel.
डाडु अनि मासु राख्ने भाँडा।
डाडु यहाँ छ, मासु चाहिँ यहाँ हाम्रो मास्टर सेफ हो उहाँ चाहिँ। मेरो छोरी पनि रेडी हुँदै रहेछ, म चाहिँ एसिस्टेन्ट मात्रै हो।
एसिस्टेन्ट गर्दै हुनुहुन्छ पनिर बनाएर। अनि यहाँ हुनुहुन्छ हाम्रो मास्टर सेफ आजको सधैँ।
माथि पनि हो नि अर्को दुईजना मास्टर सेफ हो नि त।
माथि पनि देखाउँछु। यहाँ हुनुहुन्छ अर्को मास्टर सेफ।
मासुको लागि अब यहाँ बन्दैछ ग्रेभी।
अनि यहाँ प्याज रातभरि गरेको अरू पनि हुन्छ। बाजे आपतमा हुनुभयो क्या, दुखी खुसी।
हेर्नु मैले खेलेको अब।
यहाँ जन्छ दिदी, यहाँ कोसी मामु डोलकर बनी हाई गरिदेऊ न।
अब मैले खेलेको। हेलो।
खै स्वरूप।
फाइनली डेकोरेट गर्ने भाइहरू पनि आइपुग्नु भएको छ। अनि उहाँहरू चाहिँ आज ढिलै आउनुभएको हो। राम्रो लु तपाईँ भनिदिनुहोस् त त्यहाँ।
उहाँले जग्गा
यता फर्किन्छ यो। ओए जेसी, जेसी नो। मेरो छोरा यहाँ बसेर खेलेको। एची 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 एची। मेरो बाबालाई ल। म होइन त मामा छोरालाई। पुलाउ पकाउँदै हुनुहुन्छ ज्वाइँले चाहिँ। ज्वाइँ सिङ्गल सेफ हो माथि चाहिँ, मुनि चाहिँ हामी दुईजना थियौँ।
यस्तो त रातो रातो त हुन्छ नि त हौ भने, सेतो सेतो हुन्छ त हौ भने।
भाइको आमा हुनुहुन्छ। हाई मम। ल फाइनली हामी चाहिँ यहाँनिर आइसक्नु भएको छ। फर्स्ट टाइम भेट्दैछु मैले चाहिँ हाम्रो ज्वाइँलाई। इन्तजार अब आइसक्नु।
हजुरले जति जान्नु भएको छ, तपाईँ जति म जान्दिनँ, उहाँले जान्नुहुन्न होला, तर तपाईँ जस्तै सहदर कोही तपाईँभन्दा जान्ने
अन्त यहाँ हाम्रो सब रेडी आइसक्नु भयो। माइजूले चाहिँ आज खत्रै डेकोरेट गर्नुभयो काटेर हेर्नु त। हाई डुल्का, हाई। अब चाहिँ हामी रेडी भएर फर्किरहेछौँ। मुनतिर आउनुभएको छ हाम्रो भाइहरू चाहिँ। हजुर ठुलो चक्लेट खान्छ, म भरे दिन्छु। Thank you माया गरेको।
त हराइ गएछ पो हजुर।
ए अहिले बाटो चाहिँ समस्या छ।
सबै छेत्री बाहुन भइगयो अब त है। राई लिम्बू भन्नु हुँदैन, भट्टराई राई सबै।
रोजा बोलाइदिनु पर्ने हो। आमामामा।
लु के के छ सुरु गरिहालौँ न यहाँ।
अब सबै ल्याइसक्यो भने
यहाँ हजुर।
हामी यता पनि धेरै जान्ने छौँ कि।
के भनेको
ठाउँमा यहाँनिर अब हाम्रो
बुझिनँ नि।
छोरी चेली, हजुरहरूको छोरी चेली भनौँ, हाम्रो पनि छोरी चेली नै हो। अब यसो गाउँमा फुल फुलेपछि भोमारा घुम्छ अरे, अब भोमारा घुम्नु थालेछ हजुर। अब तरिका पर्दा टिपेर लाने विचारले अब यसो भोमारा पनि आएका छन् समय पर्दा। अब हाम्रो रीतिथिति त 9 लाख 10 किराँतमा पर्यो, कुन किराँत हो के किराँत अब थाहै छैन। अब आफ्नो भाषा गरौँ भने कुरै मिल्दैन। हजुर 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 हजुर।
म चाहिँ हाम्रो छोरी चेलीपट्टिको तर्फको लामी परेँ। सर्वप्रथम परिचय मेरो ओमबहादुर राई।
म चाहिँ राजु राई हो,
हजुरको?
मेरो मोहन बहादुर राई हो, चामलिङै
चामलिङ हो म।
ए हजुर,
हो।
राजु चामलिङ भन्छ मलाई चाहिँ।
म चाहिँ लोरुङ राईमा चाहिँ लोरुङ परेँ।
ए
हाम्रो पुर्खौलीसम्म छ।
लोरुङ त उहिले कथा सुन्दा भेट्नु
हाम्रो चाहिँ खोटाङ।
ए
बित्तिकै लरुङ भन्थ्यो अरे कि, अनि लरुङ भइगएको अरे। अब चाहिँ नलरुङ है, अब नलरुङ।
रित भात अलिक रित भात पुगेन भने त विचार पनि गरिन्छ है।
अब चाहिँ बरु हामी चाहिँ भाग्नैमा तयारी, नलरुङ।
हजुर
उहिले थियो अरे नि एउटा हँस्यौली नि, जहाँ भेट्यो उहिले त ठुल्ठुलो ढुङ्गा उचाल्ने, बाँस बटार्ने हो कि
ठिकै छ।
हजुर।
त्यस्तो समय थियो अरे। हाम्रो बाजेहरू त्यस्तो थियो, खेलौँ लरुङ लरुङ भनिहाल्थ्यो अरे कि, नलरुङ अब चाहिँ भनेर
अब बुढापाकाको चाहिँ भनाइ हाम्रो भविष्यमा गएर हाम्रो छोरीले दुःख नपाओस् होइन, यसलाई हिंसा नहोस्, राम्ररी
अनि लरुङ भनिहाल्। हजुर हजुर हो हजुर, पाउँदैन हजुर, दुःख पाउँदैन। हजुर
पाल्नुहोस् भन्ने चाहिँ हाम्रो अनुरोध हो।
हजुर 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 हजुर
यो पुण्य मिलोस्, हाम्रो छोरी ज्वाइँहरूको भविष्य सुख शान्ति समृद्धि होस्, दीर्घायु होस्, यही हामी शुभकामना व्यक्त गर्दछौँ।
हजुर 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 हो नि हजुर, हो नि हो।
र अन्तमा अब अरू के छ सम्धि साहबको?
हजुर मेरो त केही पनि छैन, अब माग्नु आएको दिइहाल्नुभयो।
हजुर
अब हजुरहरूलाई यो फुलपान जिम्मा, अब कहिले हामी आउने हो, कुन समय आउने, टिकाटालो यसो दिएर कसरी पठाउने, त्यो चाहिँ हजुरहरूले भाका बन्दोबस्त गरेर पठाउने हो होइन।
हजुर हजुर हजुर
कुन समयमा, दसैँमा हो कि न अगाडि पछाडि कहिले हो होइन, यसो नियम जनाउँ।
हजुर
अहिले धुमधाम गर्ने समय पनि होइन, यसो बिहे भनेको दुईजनाको अरे, अरू चाहिँ खाने र हेर्ने मात्रै हो होइन।
हजुर हजुर।
अब त्यहाँबाट कहिले के हो कसो हो भन्ने कुरो अब हजुरहरूले त्यो गरिदिनुहोस्।
ज्वाइँ यो जोड्नु।
अब त्यो हजुर बोल्दै गर्नुहुन्छ तिथिमितिको सन्दर्भमा चाहिँ अब हाम्रो चेली छोरीको
हजुर हजुर
यसको रिमोट कहाँ छ?
पक्षबाट
माइजूहरूसँग
हजुर
बुवाले बोल्नुहुनेछ, म यहाँलाई अनुरोध गरेँ।
हजुर हजुर।
ल हुन्छ, मैले सुरु गरेँ।
ल
अँ ल,
बिहे
अलिक यता तपाईँ भएकोतिर थोरै।
भनेको चिज यस्तो हुन्छ, त्यो यहाँहरू आउनुभएको छ,
अँ।
हजुर।
छोरीले रुचाइसकेको कुराहरू जहाँसम्म छ, यसमा हामीले धेरै कुराहरू भनिबस्नु त्यति जरुरत मलाई लागेन।
हो, छैन छैन,
तैपनि एउटा
विधिपूर्वक।
विधिपूर्वक मनाउलाई।
हजुर
र म के पनि भन्न चाहन्छु आज यो हामी तपाईँको भेटघाटमा
हजुर।
भनेदेखि बिहेको जिन्दगी, विवाहित जिन्दगी, दम्पति जिन्दगी सबैले चाहन्छ सुख रहोस्, राम्रै गरी खाओस्।
हो हो नि
हामी तपाईँको यही नै हो नि त सोचाइ।
हो नि हो नि। हजुर हो नि।
र कतिपय अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि त्यसरी नजानु पनि सक्छ, तर त्यसरी नजानुको पछाडि के हो भन्दाखेरि विभिन्न कारणहरू पनि हुनसक्छ है।
हजुर हजुर। हुन्छ। हजुर हजुर
र जहाँसम्म यो जोडी दुईजनाको छ, म त चिन्दिनँ, अब चिन्नुपर्ने दिनहरू आए होइन होला, हामी बेसक एकै ढोका।
हजुर। हो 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 नि, हो त।
र खासमा केही छैन, अब हाम्रो यसो छ, हामीले यो मङ्सिर 16 गते नानीको यहाँबाट टिकाटालो गरेर बिहा गरिदिने, उसको त्यही जे होस् यहाँबाट यो गर्ने हामीले निधो गरेका छौँ है।
पठाइदिनु। ल ल। हजुर
र त्यही 16 गते बिहानै चाँडै आएर, किनकि तपाईँहरू फर्किनु पर्ने पनि हुन्छ, बरु दिनमा यहाँ बिताउने, बेलुका फेरि फर्किने हिसाबले बिहान चाँडै आएर आउनुपर्ने हुन्छ।
हजुर हजुर हजुर। हो नि हो नि हो नि। हो। हजुर
के के टिकाटालो यताउता के के गर्नुपर्ने कुराहरू होइन, त्यो गरौँला।
हस्। हजुर भइहाल्छ।
र मेरो कुराबाट यति राखेँ र सायद अझै बात हजुर र हजुरहरूबाट केही
रितभात पुर्याउने त्यति
मङ्सिर
दुई चार कुरा छ भने भनिदिनुहोस् मौकामा।
16 गते।
पर्दैन। अब उहाँले मुखियाको हिसाबले बोलिहाल्नुभयो, तपाईँ एउटा के अरे बुवाको हिसाबले बोलिहाल्नुभयो, हामीले खासै बोल्नुपर्ने अर्थ पनि छैन होइन। हाँसी मजा, अब रितबातको कुरा नगरौँ, अहिले प्रीतको समय आएछ बच्चाहरूमा होइन, एक खालको प्रीति बस्यो उनीहरूको अहिलेको लागि, उनीहरूमा त्यो एक खालको जुन नजिक छ,
हजुर हो हो नि। हजुर हो नि हो नि। हजुर हो नि।
बेहुलीको बुवाले भने जस्तै अथवा केटीको बुवाले भने जस्तै जीवनभरि नै यो अहिलेको जुन उनीहरूको सम्बन्ध छ यसलाई गाढा राख्नु सक्यो भने हाम्रो कामना त्यो हुनेछ र उनीहरूले प्रयत्न गर्नेछ।
हजुर हजुर। हो सक्नुपर्छ। हजुर हजुर हजुर।
हाम्रो पनि बेला बेलामा सल्लाह सुझाव होला, तर अहिले जुन सहज ढङ्गले उनीहरूले सोचेको छ कि अलिकति गहन रूपमा सोचेको छ त्यो उनीहरू जान्दछ होइन।
होला, हुन्छ हुन्छ, नहुने कुरो त हो। हजुर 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 हजुर
अब ज्वाइँ साहबको त अब घर त्यहीँ भएको हुनाले बाबाआमाहरूसँग नजिकै होला होइन, अब परिवारसँग राम्रै सल्लाह भएरै आउनुभएको होला।
हजुर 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 हजुर।
अब त्यही त केटीको पनि यहाँ हाम्रो सल्लाहै भएर गएको हो, तर पनि उनीहरूको अहिलेको नेपाली ट्रेन्ड अनुसार देखावटी हो कि भोलि अलिकति लास्टिङ हो, त्यो चाहिँ विचार गरिदिनु पर्यो होइन।
यतै अब के चाहिँ हजुर बोल्दै गरे पनि कुरो काटेँ।
सल्लाहै भएर गएको हो, तर पनि उनीहरूको अहिलेको नेपाली ट्रेन्ड अनुसार देखावटी हो कि भोलि अलिकति लास्टिङ हो, त्यो चाहिँ विचार गरिदिनु पर्यो होइन।
अब के चाहिँ हजुर बोल्दै गरे पनि कुरो काटेँ। अब ठ्याक्कै भन्नुपर्ने चाहिँ हाम्रो यता ज्वाइँले, बाबुआमाले हो है, हामी त लैजाने, हामी त रेखदेख गर्छौँ, हेनसेन गर्छौँ।
त्यही त अहिले यो म बोल्दैछु कि म बोलेपछि उहाँले त बोल्नुपर्छ नि त, उहाँले त यहाँ हामी सबैलाई सफाइ दिनैपर्छ होइन, म त्यही भन्दैछु।
हजुर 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 हजुर
त्यो हुनाले विशेष गरेर यसमा चाहिँ तपाईँहरू भनेको समाज, हामी पनि समाज, बाउ पनि ठुलो कुरो होइन, जन्म दिएर कर्म दिएर हुर्कायो बढायो मात्रै हो, जीवन त उनीहरूले चलाउने हो होइन।
हजुर हजुर। समाजै हो। हजुर मात्रै हो, चलाउने हो। हजुर
अनि यो हामी समाज भोलिलाई फल्ना दिन फल्नाको मङ्नीमा हामी पनि उपस्थिति थियौँ भनेर भोलि समाजमा बक्नुपर्छ भने उनीहरूले पनि आज अलिकति चाहिँ के बक्नु पर्यो भने हामीले यो यो दिनमा फल्ना फल्नालाई साँची राखेर चाहिँ हामीले कसम खाएका थियौँ, खबरदारै तलमाथि गर्नु हुँदैन, निज निज व्यक्तिहरूको शिर झुकाउनु हामीले हुँदैन।
पक्का कुरो हो हो हो। जीवनभरि जीवन जानु पर्यो, हुँदैन। हजुर
जीवनयापनको क्रममा कसैको भाग्यले साथ देला, कसैकोले नदेला, दुःख भोलि बढ्न
हजुर हजुर
केटीहरूलाई बोलाउन, केटीलाई बोलाउन दिव्यालाई।
सक्ला, पिर बढ्न सक्ला, त्यसलाई थाम्न सक्ने क्षमता छ कि छैन त्यो त राख्नु पर्यो नि त, होइन?
हजुर हजुर हो नि, हो हो हो
त्यो हुनाले अब केटा र केटीले नै समाजलाई है, मेरो अनुरोध चाहिँ यो समाजलाई एक खालको ल हामीले यो तरिकाले गर्दाखेरि तपाईँहरूले साथ दिनुभएकोमा हामी खुसी छौँ, तपाईँहरूको शिर हामी झुकाउने छैनौँ भन्नुभयो भने हामी खुसी हुन्छौँ, होइन हजुर?
हजुर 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 हो हो हजुर हो नि, हो नि, हजुर हजुर हो नि।
त्यो हो नि। अब हामी त समाजको मान्छे त प्रतिनिधि मात्रै हो।
बोजूदेखि लिएर हामी एउटा पारिवारिक सल्लाह चाहिँ कसरी जाने भन्ने हिसाबले हामी पनि धेरै त्यहाँनिर चाहिँ छलफल बसेर चाहिँ एउटा अब जेठो नाति हो हाम्रो दिदीको जेठो छोरो हुनुहुन्छ, कसरी चाहिँ यसलाई सक्रिय गर्ने।
म मेरो नाति हो।
भोलि तपाईँको अहिले विवाह धेरै प्रकारका हुन्छन्, यिनीहरूलाई यो प्रेम विवाह चाहिँ भागेर जाने अनेक कुरा जाने भन्दा पनि एउटा समाजमा मर्यादित मर्यादा, आमा बुवाको मर्यादा कसरी राख्न सकिन्छ भन्ने त्यो हिसाबले यिनीहरूले कदम चालेको छ। त्यो नै सबैभन्दा ठुलो कुरो अहिले चाहिँ मलाई लागेको छ। र हामीले तपाईँहरूको छोरी चेली लगिराख्दाखेरि चाहिँ एउटा खेलौनाको तरिकाले अहिले चाहिँ हिजो प्रेममा हुँदाखेरि कति मिठा लागेका छन्, त्यो प्रस्तुत चाहिँ आजीवनसम्म हुनु पर्यो भन्ने चाहिँ हाम्रो पनि चाहना हो गार्जेनको। र यो सदैव हामीले चाहिँ हाम्रो भान्जालाई चाहिँ हाम्रो आशीर्वाद उसलाई र निर्देशन मार्गदर्शन चाहिँ हामी उसलाई कदम कदममा हामी देखाउनेछौँ। कोही बेला कमी कमजोरी हाम्रो छोराको हुनसक्छ, हाम्रो भान्जाको हुनसक्छ, ती कदम कतै कमजोर भएको अवस्थामा हामीले त्यसलाई सुधार्मुख तरिकाले चाहिँ हामीले सम्झाउनेछौँ। छोरी चेलीबेटी बुहारीलाई पनि हामी बुहारीको रूपमा हेर्दैनौँ, हाम्रो एउटा छोरी चेली नै एउटा भित्र एउटा नयाँ सदस्य आयो भनेर चाहिँ हामी हर्षित रूपले अहिले हामीले जसरी लान्छौँ सकेसम्म हामीले चाहिँ त्यो चाहिँ एउटा कदम चाल्नेछौँ। र त्यो समस्या हामी परिवारबाट चाहिँ कहिले पनि उसलाई एउटा बुहारी र छोरीको चाहिँ नाताबाट चाहिँ कहिले पनि अपहेलना गर्नेछौँ। छोरीलाई जस्तो व्यवहार गर्नेछौँ त्यो चाहिँ हाम्रो बुहारीलाई पनि त्यही हामी मार्फतबाट त्यही गर्नेछौँ। र अझै योभन्दा पनि हामीले के सल्लाह दिन्छौँ भने हाम्रा भान्जाले चाहिँ सदैव अहिले जति माया गरेर चाहिँ यहाँ हाँसेर उल्लास ल्याएर चाहिँ हामी तपाईँ हामीमा चाहिँ प्रस्तुत गरेको छ, यी भोलि दुःख हुँदाखेरि पनि भोलि सम्पत्तिले माथि नपुऱ्याए पनि मायाले प्रेमले चाहिँ पुऱ्याओस्। त्यो जहिले हामीमा चाहिँ मेरो भान्जालाई पनि र बुहारीलाई पनि यो चाहिँ यसो हामीलाई त्यहाँनिर पर्ने वातावरण चाहिँ त्यो सृजना गरोस्। बुहारीले पनि बुहारीको रूपमा नआइदियोस्, हाम्रो छोरी चेलीको रूपमा आइदियोस् भन्ने हाम्रो कामना छ। र यो नै हामी स्वीकार्नको लागि अझै बुहारीभन्दा पनि सदस्य थपेका छौँ, हामी हर्ष भएको छौँ। यसमा चाहिँ तपाईँहरूलाई पनि यसमा चाहिँ निश्चित र हुन चाहिँ हामी पनि जरुरी छौँ। र अब अहिले तोक्नु भएको छ त्यही अनुसार चाहिँ हामी पनि प्रिपेयर भएर आउनेछौँ। त्यो पश्चात हामी पनि उता गर्नेछौँ, जानकारी तपाईँहरूलाई गर्छौँ। हामी त्यसरी नै आएका छौँ। हस् त है।
हुन्छ
ल अब बसेर गएको।
ल मन्त्री साहब हजुर, बेहुलामा त ठिकै हो, तर हाम्रो राई पगरी चाहिँ लडेकोले गर्दा म त्यति खास मान्दिनँ हजुर। यो
पृथ्वीनारायण शाहले लडाइदियो।
लडाइदियो होइन, महेन्द्रले लडायो।
यसो गर्दा भइगयो, एउटाले पुग्यो।
यो चाहिँ साह्रै उहिले जस्तो भने त यसले त
सबैलाई भयो हजुरलाई? ए हस्। यो खाइन्जेल कोही कोही चुपचाप, अब यो खाइसकेपछि स्टार्ट। यस्तो छ, यो महँगो छोरा हो।
बैना दिइराख्ने हो, दिनु बैना दिइराख्ने, खबरदारी भनेर बैना दिइराख्ने। यताउता शिक्षित भन्नु भने अलिक छोरी चेली बेचेको देखियो क्या जबरजस्ती पहिला चाहिँ।
खोइ त नानी, ल नानीहरू उसलाई।
अब उमेर अलि परिपक्वै भइसकेका छन्।
अब हाम्रो पालामा चाहिँ यिनीहरूलाई जान्दा
हतारमा बिहा गरेर फुर्सदमा पछुताउने काम चाहिँ छैन। अहिले उमेर त अलि परिपक्व भएकै हो होइन। हतारमा बिहा गरेर फुर्सदमा पछुताउने चाहिँ होइन नानी हो।
एकजनाले लिएर आइदिनु भने।
अलि खुट्टा पनि घुँडा
नानीले औँठी लगाइदिनुहोस् ल है।
होइन, माला लगाइदिनु नि पहिला।
ठाडो गर्दैछ।
पुष्पहारको यसरी।
ल म
बुहारीले ढोग्नुपर्छ ल।
ज्वाइँ ढोगाइराख्ने।
अब टिका टालो लगाइदिएपछि मात्रै ढोगाइ के होला?
ए हो।
टिका टालो दिनमा
समय अनुसार अहिले मोडर्न छ कि नगर भइहाल्यो कि तर
ए अब
एकैचोटि गर्दा पनि हुनु चाहिँ हुने हो। अब तर अब बाउको कुरो पनि सुन्नु पर्यो। मङ्सिरको कुरो राखेकोले गर्दा आज चाहिँ अब भेटघाट तपाईँ
कहाँ प्रत्येकलाई त कहाँ खुट्टा ढोगेर
हामी चाहिँ साखी हो कि तपाईँहरूको जीवनभरिको साखी हो, खबरदारी। अब यति गरेपछि चाहिँ तपाईँको अलिकति पारा
दुःख पनि सुखै भनेर खुसी भएर बस्नु पऱ्यो नि। अब सुख भने पनि खुसी भएर बस्नु पऱ्यो।
ल यो हो नि त।
Happy engagement.
जिन यो हरेक जिनिसले सङ्केत दिएको छ नि। फुल कति राम्रो फुल्छ हो, पोल्लो पोल्लो बुढो भएर झरेर जान्छ। एउटा बिउ चाहिँ रहन्छ, गर्नु बेकार हो नि त।
नानी हजुर, दिव्या मामु खोइ? दिव्या मामु चिन्यौ? चिनेनौ होला। Thanks thanks. हो र, त्यहाँ जाने? ल ल, पार्कमा छ हो।
जिन्दगी नै रमाइलो, कति राम्रो उमेरै
ज्यू अघि खाएको। ल ल, मेरो छोरा त यस्तो छ त हौ।
दुईजना एकछिन मैले उहाँलाई लिएर भएँ।
Excuse me.
ए अँ, रोजा कोमा पनि बस्नुहोस्। केक चाहिँ साह्रै मिठो लाग्यो। अब चाहिँ हाम्रो यसो
अन्त बेलुका झरेको भेट्यो भने एउटा
काम गर्ने केटाहरू
केटाकेटीहरू।
हजुर चाहिँ दिनुहुन्न?
म ल ल ल लु बहिनी, आउँछौँ फेरि बिस्तारै आउने बाटो, तर हाम्रो सल्लाह भएन। अब यहाँनिर अब त्यस्तै सोच हो अब।
ल ल ल ल।
पापा फर्स्ट टाइम जाने बेलामा हाम्रो ज्वाइँले चाहिँ हामीलाई बिदा माग्दै हुनुहुन्छ। ल धन्यवाद। अब हाम्रो बहिनी तपाईँहरूले आजदेखि चाहिँ आधिकारिक रूपमा
उज्जवल भविष्यको शुभकामना।
लाग्यो है।
ए ल ल ल,
ल बहिनी, लाग्यो है, लाग्यो अब।
मेरो अनुहार छिल्यो होला।
ल भेट्दै गरौँ, अब त बाटो खुल्यो होइन।
आउनु
मिल्छ, अब त मिल्छ नि।
अब गएर बाई बाई।
अँ हुन्छ। त्यो चाहिँ दिइ पठाउने कि माछाले चाहिँ लानुहुन्छ ल, उहीँ सुत्छ नि। बाई नानी, ल हस्। बाई।
लाइक एन्ड सब्सक्राइब गर्ने।
सीता राई, सीता राई।
भनिदेऊ भनिदेऊ सबैजनाहरूलाई, मलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु भनिदेऊ मुनमुन मामालाई भनिदेऊ न।
हाम्रो पुरो भाइ,
आमामा
यो पुरो भाइ।
ए।
हामी चाहिँ यहाँ छौँ,